हामी जस्तो हाम्रो हिन्दू संस्कार अनुसार पनि हामी ऋषिमुनिहरूलाई धेरै मान्छौँ होइन। त्यो अनुसार चाहिँ पहिला ऋषिमुनिहरूले यसरी हात यसरी समातिदिएको भरमा चाहिँ तपाईँ यो रोग थियो ठ्याक ठ्याक्कै भन्थे होइन। पछि त्यो कुरा वैद्यहरूमा आए, जुन बिर्के टोपी लाउने वैद्यहरू थिए, अब ती वैद्यहरू पनि हराउँदै गए होइन। अब अहिले चाहिँ तपाईँको साइन्सले के पत्ता लगायो भने हाम्रो जिउको चाहिँ सम्पूर्ण अङ्गहरू चाहिँ तपाईँको नाकमा भयो, कानमा भयो, तपाईँ गालामा भयो, हातमा भयो, खुट्टामा भयो, हरेक अर्गानसँग रिलेटेड चाहिँ तपाईँको उहरू हुन्छ, तपाईँको पोइन्टहरू हुन्छ होइन। त्यो पोइन्टहरूमा चाहिँ दबाएर उपचार पनि गर्न मिल्छ होइन। अनि एउटा चाहिँ तपाईँको यो मेसिन एउटा चाहिँ तपाईँको यो चाहिँ चाइनिजले बनाएको मेसिन हो। यो चाहिँ संसारको 118वटा देशमा जान्छ, 110वटा देशमा छ, सरी अहिले 18वटामा उ गर्छ, 110वटा देशमा चाहिँ हस्पिटलले चलाउँछ यो होइन। अनि यसले चाहिँ के डिटेक्ट गर्छ भनेदेखि तपाईँको जस्तो तपाईँलाई सुगर छ कि छैन, यो सुगर पोइन्ट यो भयो होइन, तपाईँ डायबिटिज पोइन्ट यो भयो। जस्तो तपाईँलाई डायबिटिज छैन भने यहाँ अहिले केही पनि आएन नि, त्यस्तै तपाईँलाई यहाँ केही पनि आउँदैन।
उम्,
जस्तो यहाँ म टेस्ट एउटा सानो टेस्ट गर्छु, करेन्ट फ्लो गर्छु, तपाईँले कति सहन सक्नुहुन्छ है। आयो, हल्का आयो भने होइन।
उम्,
यो हल्का आउनुको अर्थ चाहिँ के भने मैले यहाँ अलि यसरी लगाएँ भनेदेखि तपाईँलाई हल्का आयो भने चाहिँ तपाईँलाई सुगर हुन लाग्छ भन्छ है। सुगर हुन लाग्छ भने चाहिँ हामी त्यसलाई हटाउन सक्छौँ नि, भइसकेपछि त त्यसलाई कन्ट्रोल मात्रै गर्ने हो। तपाईँ चाहे एलोपेथी होस् चाहे आयुर्वेदिक होस्, तपाईँ कन्ट्रोल मात्रै गर्ने हो, निको हुने होइन होइन। अब तपाईँ लाग्न लाग्छ भने त्यसलाई चाहिँ हामी निर्मूलै बनाउन सक्छौँ। जस्तो तपाईँले एउटा अनि यो चाहिँ यसले चाहिँ त्यो भन्यो होइन, एउटा चाहिँ यस्तो हुन्छ, अब एउटा यसरी हिर्काउँछ, यसरी नै यहाँ हिर्कायो भने चाहिँ नि तपाईँलाई सुगर छ भन्छ होइन, छैन छैन है।
उम्,
यो
अलिअलि।
तपाईँको चिनी खानुहुन्छ हजुर?
चिनी खान्छु।
चिनी नखानुहोस्, तपाईँ ब्लडमा चाहिँ सुगर छ, सुगर चाहिँ भएको देखाएन तपाईँलाई यहाँ होइन, तर ब्लडमा चाहिँ तपाईँको सुगर छ होइन।
अँ अँ।
तपाईँ चिनी खाने होइन, चिनीको सट्टा सक्खर खाने, सक्खर चिनीलाई नखाने।
ए।
त्यसले गर्दा तपाईँलाई यसले गर्दा के भयो देखाउँछ भने ब्लडमा यो चिनी भएको हुनाले तपाईँलाई घुँडा दुख्ने, जोइन्टहरू दुख्ने, यो चिनीको कारणले भएको, तपाईँले चिनी छोड्नुपर्छ है।
उम्, गुलियो चिज खानु भएन।
गुलियो चिज सक्खर हालेको चिज खानुहोस्, सक्खर हालेको चिज तर सेतो सक्खर पनि होइन, सेतो सेतो रातो सक्खर, सेतो सक्खरमा पनि जुन चिनीमा हाल्ने केमिकल हुन्छ त्यही केमिकल चाहिँ हाले हुन्छ कि त्यो सफा देखेर महँगोमा पनि बेच्छन् मान्छेले होइन।
ए। रातो। यसको मतलब चिनी खानु भएन।
यो
अँ, अलिअलि आउँछ।
यसमा
अँ। अँ।
आज औषधि खाएर आउनुभयो क्या?
औषधि।
प्रेसर औषधि खाएर आउनु?
प्रेसर खान्छु। अँ अँ।
प्रेसर खानुभयो।
अँ।
यो
अलिअलि आउँछ।
कति पुग्छ प्रेसर? अहिले त्यहाँ नर्मल देखा तपाईँ प्रेसर चाहिँ रहेछ होइन, तर तपाईँलाई औषधि खाएर आएको भएर भयो।
मलाई 40-50सम्म हुन्छ माथि।
माथि प्रेसर चाहिँ रहेछ है तपाईँलाई।
उम्,
यो
अँ, अलिअलि हुन्छ।
तपाईँलाई अगाडि झुम्म हुने रहेछ है,
हो हो।
त्यो झुम्म केले भयो भने अब यहाँ हेर्नुपर्छ। यो ठिक हल्का, यो
हल्का। अलिकति।
यसमा
अँ।
बढी छ योभन्दा कुनमा बढी छ?
अलिकति।
यसमा बढी छ कि यसमा बढी छ?
यसमा बढी देखिन्छ। अँ, त्यो अँ यसमा।
यसमा होइन। तपाईँ देब्रे आँखा कमजोर रहेछ, देब्रे आँखा चिलाउने आँसु आउने रहेछ है तपाईँको लेफ्टपट्टिको आँखा रातो हुने त्यस्तो हुन्छ।
उम्, उम्, उम्।
त्यो चाहिँ यो तपाईँको अब यसको चाहिँ तपाईँले यो आँखाले गर्दाखेरि तपाईँलाई हुन्छ। कति वर्ष हुनुभयो?
म
यो ठिक छ,
कति 36 दुना 72 4 ठ्याक्कै 40 वर्ष पुगेँ।
यो ठिक छ हल्का।
यो हल्का।
अब तपाईँ चस्मा लगाउनुपर्छ, रिडिङमा लागि चस्मा लगाउनुहुन्छ
चस्मा लगाएको छु नि मैले।
भनौँ। अब चस्मा तपाईँलाई यो अगाडि टाउको दुख्यो भने तपाईँ टाउको दुखेको नसाको डक्टरको जाने होइन, चस्माको डक्टरकोमा जाने कुरा।
अँ।
हामीले चाहिँ यसरी पत्ता लगाउँछौँ यो मेसिनले चाहिँ है।
उम्, उम्।
अब तपाईँलाई टाउको दुख्ने रोग भयो भने त्यसरी जाने। यो
हल्का छ।
यसमा तपाईँलाई लेफ्टपट्टि पार्ट छ नि यो तपाईँ टाउको पनि लेफ्टपट्टि यो टाउको दुख्छ यतापट्टि, अब यो पार्ट यो भएको तपाईँले उसले गर्दा आँखाले गर्दा भएको बुझ्नुभयो।
अलि बेसी भयो। अँ। अँ, कहिले काहीँ दुख्छ। अँ। अँ।
यो तपाईँ अब यो चाहिँ लेफ्ट भयो, यो चाहिँ राइट भयो, त्यो यहाँभन्दा यहाँ बढी आयो नि त होइन।
यहाँ बढी आयो।
यहाँ बढी आयो भने तपाईँले लेफ्टपट्टि टाउको दुख्छ भन्ने है। है। यो
धेरै आयो। झन् धेरै आयो।
तपाईँको एउटा कुरा चाहिँ रगत सञ्चालन पनि छ, ब्रेन आर्टिस्टमा रगत सञ्चालन पनि छैन है, त्यसले गर्दा टाउको भारी भएको हो है।
उम्, उम्,
यसको लागि चाहिँ त्यो जुन भाइब्रेसन मेसिन हामीले बिसिएम मेसिन छ नि, त्यो तपाईँले एक महिना जति चाहिँ त्यो बिसिएम मेसिन गरेर अनि बिहान बिहान कुद्ने गर्ने भयो, कुद्ने गर्ने नभए तपाईँ त्यो उसको त्यो हाम्रो म्याट हुन्छ नि फ्लोर म्याट, फ्लोर म्याटमा चाहिँ तपाईँले टेकेर अकुप्रेसर गर्ने भयो।
उम्। त्यो पाउँछ किन्नलाई?
किन्न पाउँछ, यो पनि छ हाम्रो
अँ, धेरै छ।
यो
कम छ।
तपाईँ दाहिने कान पनि चिलाउनु रहेछ, कान दाहिने कान चिलाउनु रहेछ, फोहोर छ है दाहिने कान सफा भएन चिलाउँछ।
दाहिने कान अँ।
यो।
अँ, थोरै छ।
छ त तपाईँको
कोलेस्ट्रोल दबाई खान्छु।
कोलेस्ट्रोल रहेछ
पोल्छ,
यो। ए ग्यास्ट्रिक पनि टन्नै ग्यास्ट्रिक पालेर राख्नुभएको रहेछ।
धेरै पोल्छ,
यो
धेरै पोल्छ।
तपाईँको कोलेस्ट्रोल छ, तपाईँको ओठ सुक्खा हुन्छ, तपाईँको सोल्डरहरू पेट छ, स्टोमेच प्रब्लम छ, तपाईँ बेला कब्जियतहरू बढी हुने रहेछ तपाईँलाई है, पेटको समस्या छ है।
अँ
अनि तपाईँको मुटुहरूको धड्कन राम्रो छैन, तपाईँको हार्ट क्यारिज छ तपाईँको।
हो।
समाउनु समाउनु हेर्न बाँकी छ। तपाईँ यसले के देखायो भने हेर्नुहोस्, यसले के देखायो तपाईँको स्टोमेच प्रब्लम देखायो। यो राख्नुहोस् त, हात यहाँ राख्नुहोस्, यसले होइन, यसले तपाईँ स्टोमेच प्रब्लम देखायो। आखिर चाहिँ नि हार्ट पेनहरू, मुटुको तपाईँलाई पछि मुटुको समस्या हुन्छ तपाईँ, किन कोलेस्ट्रोल पनि छ, तपाईँले चिल्लो एकदम बार्नुपर्छ है, खसीको मासुहरू यस्तो खानु हुँदैन है तपाईँको। अनि पानी यो ड्राई थ्रोट, तपाईँको मुख पनि छ, रिपिट हार्टबिट, बेला बेलामा हार्टबिट तपाईँ ढक्क रोकिएको जस्तो है, त्यस्तो रोकिएको जस्तो हुन्छ है। सबै राख्नुहोस्, आयो हल्का आयो
हल्का
यो
हल्का
यो
हल्का, यसमा अलिक बेसी।
तपाईँको दाहिनेपट्टि कम्मर दुखिरहेछ है, राइटपट्टि कम्मर दुखिरहेछ नि, ढाड दुखिरहेको छ।
ढाड दुख्छ।
यो
आएन।
यसमा यो क्याल्सियम डिफिसियन्सी देखायो, क्याल्सियम कमी छ, भिटामिन डी चाहिँ उ गर्नुपर्छ ल।
हल्का।
यो तपाईँ यो नेकमा सबै दुख्ने रहेछ, त्यो नेकको प्रब्लम छ।
धेरै दुख्छ नि।
त्यसको चाहिँ तपाईँको एक्सर्साइजहरू यसरी सास प्रश्वास तान्दै यसरी गरेर यसरी एक्सर्साइज गर्नुहोस्, अनि सास छोड्दै गर्नुहोस्, सास तान्दै माथि लानुहोस्, खुट्टा यसरी उभिनुहोस्, एक फिट बराबर गरेर तान्दै यसरी लैजानुहोस्। अनि सास औषधि सब्जी छैन, एक्सर्साइज हो। तपाईँ मान्छेहरू औषधि औषधि भन्छ होइन, हामी त औषधि त्यति औषधि युज गर्नु सल्लाह नै दिँदैनौँ हामी औषधि युज गर्ने भने। हामी बरु सप्लिमेन्टहरू जस्तो तपाईँ मुटुको लागि मगाउनुहोस्, म तपाईँलाई 6 महिना मैले दिएको सप्लिमेन्ट खानुहोस्, तपाईँ मुटुको तपाईँलाई त्यो रोग तपाईँ कोलेस्ट्रोल पनि जान्छ, मुटुको रोग लाग्दै लाग्दैन तपाईँलाई। म त्यस्तो सप्लिमेन्ट लेखिदिन्छु तपाईँलाई, बुझ्नु भएन कि? तर महँगो चाहिँ अलिक महँगै हुन्छ है बस्नु।
ठिक छ।
यो अब क्याल्सियम कमी हो तपाईँ, यो हड्डीहरू छ नि, यो हड्डीहरू त सबै दुख्छ तपाईँको,
ए बेला बेलामा एकदम दुखिरहेको हुन्छ।
बुझ्नुभयो? यो हात त यो हो, यो ठिक छ है। यसमा यो भयो।
अलिकति बेसी, अलिक बेसी।
तपाईँ त दाहिने हात कटकट खान्छ रहेछ है, दाहिने हात झमझमाउने कटकट खाने हुन्छ है। यो
धेरै भयो।
पैताला पोल्ने रहेछ, पैताला झमझमाउने पोल्छ तपाईँलाई, पैताला पोल्ने झमझमाउने।
कहिलेकाहीँ त्यस्तो हुन्छ।
यो हल्का आयो।
यो कम छ। हल्का।
यो तपाईँ पेटको सानो आन्द्रामा मैला दिशाहरू यस्तो गरेर च्यापेर बसेको छ है। इसबगोल र तपाईँको कब्जियतहरू पनि खानु होला। यो
धेरै भयो।
चिसो अब तपाईँ जनकपुरमा बस्नु गरम भनेर लुगा खोलेर नबस्नु होला, पङ्खाको तल पङ्खाको हावा पुता लगाएर यसरी डाइरेक्ट पङ्खा अगाडि नबस्नु होला। तपाईँलाई सु छ, चिसो छ, चिसोको एलर्जिक छ तपाईँलाई, बुझ्नु भएन कि? चिसोको एलर्जिक छ है।
हो।
पानी कति खानुहुन्छ? युरिक एसिड छ है। यो
धेरै भयो।
तपाईँको पानी नै पुगेन तपाईँको है, पोल्यो, ठिक छ।
हल्का
यो
अलिक बेसी।
यसमा
बुझाउनु
पिसाब के रोकियो, पिसाब फेरिसकेपछि रोकिएर यस्तो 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 हुन्छ, पिसाब रोकिएर यस्तो हुन्छ है तपाईँलाई।
कुनै कुनै त्यस्तो।
यो तपाईँ पानी बिस्तारै खानु होला, तपाईँ त्यो पानी जिउले चाहिँ लिनु पऱ्यो। तपाईँले 1 लिटर पानी खानलाई 1.5 घन्टादेखि 2 घन्टा लगाएर दिनको 5 लिटर पानी तपाईँ त्यो गमलाले जस्तो पानी सोसेर दिन्छ फुलमा हाल्दाखेरि, त्यस्तै तपाईँको शरीरमा चाहिँ त्यो पानी सोसेर लिएपछि त्यो भएको टक्सिनहरू चाहिँ तपाईँको युरिक एसिडमा औषधि त्यही हो, बुझ्नु भएन कि? अनि यो पोस्टर ग्ल्यान्ड बढ्दै आएको छ, युरिक एसिड सँगसँगै तपाईँको त्यो पोस्टर ग्ल्यान्ड पनि जान्छ र सानो सानो ढुङ्गा छ तपाईँको, स्टोन छ तपाईँको किडनीमा, सानो सानो छ। यो तपाईँले अहिले औषधि खानुपर्ने कुनै जरुरी छैन। 5 लिटर पानीलाई तर डक्टरले भने जस्तो एकैचोटि नखानु होला, त्यसरी खायो भने एकैचोटि जान्छ, तपाईँको जिउको टक्सिन त निस्किनु पाएको हुँदैन होइन। तपाईँले बिस्तारै चाहिँ पानी खाएर चाहिँ टक्सिनहरू त्यो चाहिँ स्टोनहरू पनि अनि त्यो यो पोस्टर ग्ल्यान्ड तपाईँको पिसाबको नलीमा सानो मासु पलाउँदै आएको छ है, पिसाबको नलीमा मासु पलाउँदै सुरु भएको, भर्खर सुरु भएको त भन्दैछु तपाईँलाई।
हो, सुरु भएको छ।
अब मेडिकल कस्तो लाग्यो तपाईँलाई चेकअप?
मैले युएसजी गरेको थिएँ, मैले बुझ्नु युएसजी गरेको थिएँ, बुझ्नुभयो।
यो
के हो?
किडनी एकदम ठिक छ। यो किडनीलाई पानी नपुगेको, किडनी तपाईँको ठिक छ होइन।
हल्का। अँ।
यो चाहिँ किडनीलाई पानी नपुगेको बुझ्नु है।
ए।
यो ठिक छ, यो ठिक छ, यो पनि हल्का तपाईँको घाँटीमा चाहिँ बेला बेला टन्सिल समाउने रहेछ, टन्सिल हुन्छ तपाईँ, त्यही भएर चिसोको एलर्जी गर्नु तपाईँले हुँदैन, चिसो भयो भने।
हल्का।
अब तपाईँले यदि टन्सिल भइहाल्यो भनेदेखि फेरि घरमा फ्रिज छ भनेदेखि फ्रिजको पानीलाई एकदम चिसो बनाउनुहोस् र त्यो चिसोले गलगल गर्नुहोस् दिनको दुईचोटि तिनचोटि, जस्तो हामी मनतातो पानी गलगल गर्छौँ नि त्यस्तै चिसोले गर्नुहोस्। म दुई तिनचोटि तपाईँलाई ज्वरो निस्टोप ज्वरो आउँछ, घाँटी पनि दुख्छ। त्यो एकचोटि 3 दिन जति दुखाउँछ तपाईँलाई, 3 दिनपछि तपाईँको त्यो निस्केर गएपछि तपाईँले जिन्दगी तपाईँलाई त्यो टन्सिल दिँदैन, दुःख दिँदैन, कहिले पनि आउँदैन। यो
अलिक कम।
क्याल्सियमको कमी छ है, तपाईँको क्याल्सियम कमी र दाँतहरू कमजोर भएको छ। तपाईँको तलको दाँत के हो फुकाले हल्लिन्छ, रगत आउँछ, रगत आउने यो क्याल्सियमको कमी भएर त्यस्तो भएको है।
हो, कहिले काहीँ।
माथिको दाँतभन्दा तलको दाँत कमजोर रहेछ, तलको दाँत कमजोर छ। तपाईँ फ्याटी लिभरको औषधि खानुभयो?
छैन खाएको।
छैन है, ठिक छ लिभर अलिअलि मात्रै आयो है। यो
केही पनि छैन।
यसमा यसमा
हल्का। हल्का।
यसमा
अलि बेसी।
तपाईँले थाइरोइड चेक गर्नुपर्छ, यसै थाइरोइड चेक गर्नु होला है।
हो।
यो T3 कि T4 मैले भन्न सक्दिनँ है, कि T3 T4 नै हुनुपर्छ तपाईँको। यो हल्का आयो है। अब के नभएदेखि बिहान बिहान सिंह आसन, तपाईँको घाँटीको टन्सिलको लागि पनि हुन्छ है। टक्क सिंह जस्तो खुट्टा गर्ने, घोडा मार्ने गरेर घाँटीको चाहिँ नि एक्सर्साइज गर्नु होला। सबै एक्सर्साइजबाटै हुन्छ कि हामी खालि औषधि औषधि भनेर औषधि पछि दौडेर बिग्रेको हो यो सब संसारै। ठिक छ, यसमा आउँछ होला,
अलिकति आउँछ।
यसमा त बढ्यो होला।
बढी धेरै।
तपाईँलाई पछि मुटुको समस्या हुन्छ है। तपाईँ उतातिर त्यो एलोभेरा त पाइन्छ नि, जनकपुर त गरम ठाउँ हो।
एलोभेरा। अँ।
एलोभेरा 30 ml बिहान सधैँ खाने गर्नु होला। एलोभेरा नभए अहिले म त एलोभेरा म भित्रोको बाहेक अरू कम्पनीको एलोभेरा बेच्दैन, कि फरेबलको बेच्छु कि भित्रोको बेच्छु होइन। त्यो राम्रो खालको हो। त्यो एलोभेरा फेरि जहाँ पाएको एलोभेरा खानु हुँदैन है। तपाईँ बजारमा रोपेको, काठमाडौँमा रोपेको एलोभेरा त छुन पनि हुँदैन, खाने त कुरै छोड्नुहोस् है। ए
धेरै।
हल्का धेरै एउटा तपाईँ चिसो छ, तपाईँ जिउ पनि सुन्निने रहेछ है।
धेरै भयो।
स्टिम बाफर गर्ने, अनि तपाईँ पङ्खाको अगाडि नबस्ने, हावा गरम छ जनकपुर, उता पङ्खाको उल्टो बनाएर बस्ने, अनि लुगा पातलो लुगा लाएरै सुत्ने है, लुगाहरू खोलेर सुत्ने नगर्नु होला। तपाईँ लुगा खोलेर सुताइदिन बिहान उठ्दा जिउहरू कटकट दुखेर पुरै जिउ दुखिरहेको हुन्छ चिसोबाट, त्यो त्यसो गर्नु होला।
अँ, पुरै त्यो हुन्छ जस्तो।
अनि पानी 5 लिटर पानीलाई चाहिँ तपाईँले 1 लिटर पानी खाने 1.5 घन्टादेखि 2 घन्टा लाएर खानु होला है। अनि एउटा टाउको छ, तपाईँ टाउको दुख्ने रोग भयो भने आँखाको डक्टरकोमा जानु होला। दाहिने कान चिलाउँछ, तपाईँ आफू त्यो कान सफा गर्नु होला है, ड्रपहरू हाल्नु होला। यो
हल्का। बेसी देखिन्छ।
तपाईँ दाहिने नाक पनि खुल्ला रहन्छ, नाक पनि बन्द रहेछ है, नाक पनि बन्द छ, नाक पनि बन्द रहेछ।
एक्सिडेन्ट भयो जस्तो भयो।
ल गर्नु।